आखिर म युट्युब किन चलाउँछु त YouTube? Hey, what's up? This is Nizam and you are watching Nizam KC Vlogs. सूर्य उदाइसकेको छ, सूर्यका किरणहरू सहरमा ठोक्किन थालिसकेका छन्। यहाँबाट केही राम्रो दृश्यहरू देखिन्छ। थोरै जुम गर्छु। ओके, एडिलेड सिटी त्यो तपाईँले त्यो पर देखिरहनु भएको जुन तपाईँलाई अग्लो बिल्डिङ जस्तो लागिरहेको छ, त्यही नै हो एडिलेडको सबैभन्दा अग्लो बिल्डिङ, वेस्टप्याकको बिल्डिङ भनिन्छ त्यसलाई। एकैछिन तपाईँलाई रिफ्रेस गराउन मात्र खोजेको। एडिलेडको सिटी धेरै ठुलो त छैन, तर एकदमै धेरै फैलिएको ठाउँ छ एडिलेड। बिहानको 7:05 गइसकेको छ। एउटा सानो घन्टाघर जस्तो हामी देख्न सक्छौँ यहाँनिर। सानो त के भन्नु, म आफै 3 तला माथि छु है। यति बेला म छु अस्ट्रेलियाको एडिलेड सहरमा र एडिलेड सहरको नरवुड भन्ने ठाउँमा, र आज म तपाईँलाई बताउन गइरहेको छु कि म युट्युब किन चलाउँछु। युट्युबमा मैले ब्लगहरू हाल्दै आइरहेको छु र अरू धेरै कुराहरू पनि मैले हाल्दै आइरहेको छु। कहिले खेलकुदको डबिङ गरेर हाल्छु, कहिले हिन्दी फिल्मलाई नेपालीमा डब गरेर, कहिले नेपालीलाई हिन्दीमा डब गरेर पनि हालिरहेको हुन्छु। जस रमाइलो कमेडी भिडियोहरू हालिरहेको हुन्छु, कहिले प्र्याङ्क हालिरहेको हुन्छु। जे हाले पनि आफूलाई मनपर्ने कुरा छ भने म त्यो प्रायः पोस्ट गरिरहेको हुन्छु। कुनैमा एकदमै धेरै भ्युज आउँछ, कुनैमा भ्युज नै आउँदैन, कम आउँछ, तर त्यो भनेर म रोकिनेवाला छुइनँ। कुनैमा तपाईँले डिसलाइक धेरै पाउनुहुन्छ, कुनैमा कमेन्ट नराम्रो पनि पाउन सक्नुहुन्छ, त्यो भनेर रोकिनु चाहिँ हुँदैन। युट्युब चलाउनु छ भने मैले चाहिँ के सोचेको छु भन्दाखेरि आफूलाई कुनै पनि कुरा नैतिकताले दिन्छ भने त्यो भिडियो चाहिँ सकेसम्म पोस्ट गर्नु राम्रो हो, यदि आफूलाई पनि मन परेको छ भने। मैले अहिले चाहिँ के पाइरहेको छु भन्दाखेरि मैले आफूले गरेको भिडियोहरू मलाई मात्र मन नपरेर अरू थुप्रै दर्शकलाई पनि मन परिरहेको छ। जसरी मैले अहिले अस्ट्रेलियाको विभिन्न ठाउँहरू देखाउँदै आइरहेको छु, यी कुराहरू अरूले पनि मन पराइदिनुहुन्छ र अरूले पनि कमेन्ट गरिदिनुहुन्छ, अरूले पनि मलाई प्रोत्साहन गर्नुहुन्छ, प्रेरणा दिनुहुन्छ भने म यो पोस्ट गर्न किन रोक्ने? कति धेरै कुराहरू हुन्छ जसले तपाईँलाई कहिलेकाहीँ डिमोटिभेट पनि गर्न सक्छ। किन चलाउने, किन कन्टिन्युटी दिने भन्ने बारेमा धेरैले युट्युब चलाउँदा चलाउँदै छोडेको पनि मैले देखेको छु। सब्सक्राइबर कतिको बढ्दै बढ्दैन जे गरे पनि, तर यदि तपाईँले राम्रो कन्टेन्ट दिन थाल्नुभयो भने बिस्तारै सब्सक्राइबर पनि बढ्दै जान्छ। डिमोटिभेट गर्ने कारणहरू धेरै हुन सक्छन्, तर तपाईँको नेचरमा परिवर्तन आउनु भएन। तपाईँ अरूको कुराले तपाईँलाई, अरूको नराम्रो कुराले तपाईँलाई नराम्रो प्रभाव पार्नु भएन, किनकि मोटिभेट गर्ने कुरा पनि त्यति नै धेरै तपाईँले पाइरहन सक्नुहुन्छ। म तपाईँलाई एउटा राम्रो एक्जाम्पल दिन्छु, आफूले किन कन्टिन्युटी गर्ने, आफूले आफ्नो काम किन नछोड्ने भन्ने विषयमा म तपाईँलाई एउटा राम्रो एक्जाम्पल दिन्छु। एक दिन के भएछ भन्दाखेरि एउटा आगोको अगुल्टोमा एउटा सर्प चाहिँ तपाईँको छिरेछ अरे। सर्प चाहिँ त्यो बलिरहेको आगोको अगुल्टोमा छिर्दाखेरि तडपिरहेको रहेछ। अनि त्यो तडपेको देखेर एकजना नेक मानिसले उसलाई त्यहाँबाट निकाल्ने प्रयास गरेछन्। उसले त्यहाँबाट निकाल्ने उसलाई प्रयास गर्दाखेरि त्यो सर्पलाई पक्रन जाँदाखेरि त्यो सर्पले उसलाई टोकेछ। उसले त्यो सर्पलाई निकाल्नको लागि सहयोग गर्न खोजिरहेको थियो, तर त्यो सर्पले उल्टै उसलाई टोकेछ। टोकिसकेपछि उसको हात त्यहाँबाट फुस्क्यो, तर उसले फेरि त्यो सर्पलाई त्यहाँबाट निकाल्ने प्रयास गर्न थालेछ, फेरि पनि सर्पले उसलाई टोकेछ। तर तेस्रो पल्टमा चाहिँ उसले त्यो सर्पलाई त्यो आगोबाट निकालिदिएछ र त्यो सर्पको उद्धार गरेछ। यो सबै कुरा चाहिँ अर्को एकजना व्यक्तिले पनि त्यहाँनिर हेरिरहेको थियो वा देखिरहेको थिए। अनि त्यो व्यक्तिले उसलाई सोधेछ, तपाईँलाई यो सर्पले दुई दुईचोटि टोक्यो, त्यही पनि त्यो सर्पलाई तपाईँले निकाल्नुभयो, अन्तमा निकालेरै छाड्नुभयो, त्यो सर्पलाई ती छोडिदिएको भए तपाईँको के जान्थ्यो? त्यसपछि त्यो नेक मानिसले उसलाई भनेछ, यो सर्प आगोमा आत्तिरहेको थियो, उसलाई पोलिरहेको थियो, मैले उसलाई सहयोग गर्न खोज्दाखेरि उसलाई झन् ऊ बिच्कियो। सर्प आफू बिच्किएपछि अरूलाई टोक्छ, यो उसको नेचर हो। तर मेरो नेचर के हो? मेरो नेचर भनेको अरूलाई सहयोग गर्नु हो। अरूले म प्रति देखाएको व्यवहारले मेरो नेचर परिवर्तन हुँदैन। म सहयोग गर्नु थियो, मलाई सहयोग गर्नु थियो, मैले सहयोग गरेँ। कसैले को पनि नराम्रो कुराले मलाई त्यो काम गर्नबाट मलाई रोक्दैन। त्यस्तै यदि तपाईँलाई पनि कुनै काम गर्नु छ भने कतिपटक यस्तो हुन्छ कि अरूले पनि तपाईँलाई डिमोटिभेट गर्न खोजे जस्तो लाग्छ, अरू विभिन्न बाधा अडचनहरू आइपुग्छ, तर तपाईँले कन्टिन्युटी दिइरहनु पर्ने हुन्छ। यदि तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ भने जतिसुकै अडियन्सहरू होस्, जतिसुकै मात्र थोरै मात्र अडियन्सहरू होस्, तपाईँ आफ्नो राम्रो काम गर्दै गर्नुहोला, त्यसलाई नछोड्नुहोला। सबैभन्दा ठुलो कुरा नै कन्टिन्युटी रहेछ। कुनै बेला मैले आफ्नो लागि भनेर सोचेर खोलेको युट्युब अब आज लगभग यो भिडियो रिलिज हुँदाखेरिसम्म 9000 सब्सक्राइबर पुगिसकेको छ। थाहा छैन तपाईँले हेर्दाखेरि कति सब्सक्राइबर पुगिरहेको हुन्छ। बिस्तारै बिस्तारै बढ्दैछ, अब मलाई पनि खुसी लाग्दैछ। धेरै कुराहरू म अझै पनि यो अस्ट्रेलियाकोमा छु अहिले, अस्ट्रेलियाको बारेमा अझ धेरै कुराहरू म एक्सप्लोर गर्न खोज्नेछु। म जुन ठाउँमा जान्छु ब्लगहरू बनाइ नै रहनेछु र आफूलाई मनपर्ने कुराहरू सायद देखाइ नै रहनेछु। धेरै कुराहरू छन् जसले मलाई रोक्न पनि खोज्दछ। सपोज अब राम्रो खालको कम्प्युटर चाहिन्छ तपाईँलाई भिडियो बनाउँदाखेरि, अरू कम्प्युटरहरूमा तपाईँको ह्याङ हुने ओर्ने, रेन्डरिङ हुन टाइम लाग्ने गर्दछ। त्यही भएर अब कतिचोटि म धेरै बेर पनि पर्खिरहेको हुनसक्छु रेन्डर हुनको लागि। कतिजनाले सोध्छन् अब क्वालिटी पनि देखाउनु पर्ने हुन्छ भिडियोमा, किनकि भिडियो भनेकै कसैले हेर्ने कुरा हो वा कसैले सुन्ने कुरा हो, यो दुईवटा कुरा बाहेक अरू कुरा भिडियोमा देखिँदैन। त्यही भएर यो दुईवटा कुरा राम्रो भएन भने हेर्ने मान्छेलाई पनि मजा आउँदैन भन्ने कुरा मैले थाहा पाएको छु। त्यही भएर तपाईँले पनि यदि भिडियोहरू युट्युबमा बनाउन चाहनुहुन्छ भने, युट्युबमा हाल्न चाहनुहुन्छ भने एकदम अलिकति हुन्छ मान्छेलाई क्वालिटी दिने प्रयास गर्नुहोला। म त अझ के भन्छु भन्दाखेरि युट्युबले अहिले सबै मानिसहरूलाई प्लेटफर्म दिइरहेको छ, हरेक मानिसले युट्युबमा भिडियो हाल्न सक्दछन्। त्यसको लागि एउटा सानो बेसिक स्किल तपाईँले एडिटिङ स्किल सिक्नुपर्ने हुन्छ, थोरै क्यामेरा स्किल सिक्नुपर्ने हुन्छ। यसको मतलब यो होइन कि म भिडियो बनाउन जान्दछु त्यसैले म भिडियो बनाउँछु, होइन। तपाईँले थोरै सिकेर पनि तपाईँले जुनसुकै कुराको पनि अहिले युट्युबमा तपाईँले हाल्न सक्नुहुन्छ। यदि तपाईँ खाना राम्रो बनाउन जान्नुहुन्छ भने खाना बनाउनेले मात्र भिडियो हालेर कति धेरै राम्रो प्रगति गरिरहेका छन्। तपाईँ अब कुनै ठाउँलाई राम्रोसँग बताउन सक्नुहुन्छ भने त्यही कुरा गरेर तपाईँले युट्युबमा हाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँ राम्रो खेल खेल्नुहुन्छ भने, तपाईँ राम्रो गीत गाउनुहुन्छ भने, तपाईँ राम्रो नाच्नुहुन्छ भने, तपाईँ राम्रो दृश्यहरू क्याप्चर गर्न सक्नुहुन्छ भने, जेसुकै तपाईँ मलाई नाम दिनुहोस्, जेसुकै गरेर पनि तपाईँ युट्युबमा पोस्ट गर्नुभयो भने क्याटेगोरी मन पराउने मानिसहरू यहाँ थुप्रै हुन्छन्। त्यही भएर यो बिलियन्स अफ पिपल रहेको यो संसारमा तपाईँलाई युट्युबले अहिले एउटा राम्रो प्लेटफर्म दिइरहेको छ। तपाईँले पनि आफूलाई सदुपयोग गर्न सक्नुहुन्छ। मात्र हरेस नखानुहोस्, कन्टिन्युटी दिनुहोस्। अहिले मोनिटाइज गर्ने व्यवस्था पनि गरिएको छ। मोनिटाइजेसनबाट तपाईँले धेरै थोरै पैसा पनि कमाउन सक्नुहुन्छ यदि तपाईँको भिडियो राम्रो चल्दै गयो भने। के के गरेर चाहिँ मैले जानेको कुरा के के गरेर चाहिँ युट्युबलाई अलिकति राम्रोसँग देखाउन सकिन्छ, कसरी चाहिँ अलिकति धेरै अडियन्समा पुर्याउन सकिन्छ, यो विषयमा म अलिक राम्रोसँग अर्को कुनै ब्लगमा म तपाईँहरूसँग कुरा गर्ने प्रयास गर्नेछु। आजको लागि भने म यो यहाँबाट बिदा लिन चाहन्छु, किनकि मलाई कतै जानुपर्नेछ। म फेरि पनि अरू कुनै भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि हेर्दै गर्नुहोला Nijam KC blogs. Thank you.